2082 को एसईई परीक्षा भोलि चैत 19 देखि 29 गतेसम्म सञ्चालन हुँदैछ, बिहान 8 देखि 11 बजेसम्म।
हजुर।
र परीक्षाको तयारी सबै केन्द्रहरूमा प्रदेशको 10वटै जिल्लाको 161 परीक्षा केन्द्रमा नै सबै तयारी भइसकेको छ र उत्तर पुस्तिका सबै पुगिसकेको अवस्था छ। र यस वर्ष कर्णाली प्रदेशमा साधारणतर्फ 30,854 विद्यार्थी र प्राविधिक धारतर्फ 1401 विद्यार्थी गरेर नियमिततर्फ 32,255 र ग्रेड वृद्धितर्फ 6124 गरी जम्मा 38,379 विद्यार्थीहरू भोलिदेखि परीक्षामा सम्मिलित हुँदैछन्। र उक्त परीक्षा सञ्चालनको लागि परीक्षा व्यवस्थित, मर्यादित, शान्तपूर्ण र भयरहित तरिकाले सञ्चालन गर्नको लागि 5,898 जनशक्ति परिचालन गरिएको छ। र परीक्षाको पूर्व तयारी सबै नै पुरा भइसकेको अवस्था छ भने हामीले प्रदेश परीक्षा व्यवस्थापन समितिले परीक्षालाई मर्यादित, भयरहित, शान्तपूर्ण तरिकाले सञ्चालन गर्नको लागि सम्पूर्ण सरकारहरूलाई अपिल पनि हामीले जारी गरेका छौँ। र कर्णाली प्रदेशमा सबै परीक्षा केन्द्रहरूमा परीक्षा राम्रोसँग सञ्चालन हुने अपेक्षा हामीले गरेका छौँ।
हजुर म्याम, केही समय अगाडि सरकारले अनुगमनका लागि कतिजनाको सङ्ख्या परिचालित हुने, कस्तो खालको मोडालिटी भन्ने कुरा जुन बाहिर आइरहेको थियो, त्यसमा विगतको भन्दा केही फेरबदल भएको हो कि अर्थात् पुरानै मापदण्ड अनुसार हुन्छ?
अब अनुगमनमा यसचोटि अनावश्यक मान्छेहरूको भिडभाड चाहिँ परीक्षा केन्द्रमा नगराउने भन्ने नै निर्देश छ।
हजुर।
अब आधिकारिक व्यक्तिहरू, जिल्ला समन्वय समितिका पदाधिकारीहरू, प्रदेश परीक्षा व्यवस्थापन समितिका पदाधिकारीहरू र सम्बन्धित स्थानीय तहबाट समेत अनुगमन हुन सक्छ। र अनुगमनको लागि अनुगमनमा खटाइएको आधिकारिक व्यक्ति बाहेक अरू व्यक्तिहरूलाई परीक्षामा गएर विद्यार्थीहरूलाई अनावश्यक उनीहरूलाई परीक्षामा समस्या सिर्जना हुन सक्छ भन्ने हिसाबले यो अनुगमनलाई सकेसम्म अब यो न्यूनीकरण गर्ने, अनावश्यक भिडभाड नगर्ने भन्ने नै यो वर्ष पनि रहेको छ।
हजुर, परीक्षालाई निष्पक्ष भएर र मर्यादित बनाउनका लागि कतिपय नियमहरू पनि पूर्व निर्धारित हुन्छन्, त्यस विषयमा के कस्तो पूर्व योजना छ, के गर्न मिल्ने के गर्न नमिल्ने?
अब हामीले पूर्व योजनाको लागि हामीले 10वटै जिल्लाको शिक्षा विकास तथा समन्वय एकाइको एकाइ प्रमुखज्यूहरूलाई यहाँ शिक्षा विकास निर्देशनालयमा नै हामीले अभिमुखीकरण गरेका छौँ, परीक्षालाई कसरी मर्यादित, भयरहित र शान्तिपूर्ण व्यवस्थित तरिकाले सञ्चालन गर्ने भनेर। र त्यो भित्र आचार संहिताहरू पनि छ र परीक्षा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले केन्द्राध्यक्ष निर्देशन पुस्तिका पनि सबै केन्द्रहरूमा उपलब्ध गराएको छ र त्यो आचार संहिताभित्र रहेर हामीले परीक्षा चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसको लागि जिल्ला स्तरमा प्रधानाध्यापकहरू र सरकारहरूको व्यापक भेला गराएर त्यसबाट पनि अब यो परीक्षालाई सुधार गर्ने, मर्यादित गर्ने भन्ने विषयमा जिल्लाहरूमा अन्तर्क्रिया छलफल पनि भइरहेको छ।
हजुर, अशक्त अपाङ्गता भएका फरक क्षमताका बालबालिकाहरूका लागि छुट्टै व्यवस्थापनको सुविधा छ कि छैन?
अशक्त अपाङ्ग भएको बालबालिकाको लागि अब यो दृष्टिविहीन बालबालिकाको लागि सम्बन्धित ऊ अध्ययन गरेको विद्यालयमा नै परीक्षा केन्द्र कायम भएको छ। अन्यको हकमा चाहिँ अब सम्बन्धित पढेको विद्यालयमा होम सेन्टर चाहिँ छैन र अब उनीहरूलाई चाहिँ सहयोगी लेखक राख्ने व्यवस्था पनि त्यो निर्देशन पुस्तिकामा चाहिँ गरेको छ र उनीहरूले कक्षा 9मा अध्ययन गर्ने विद्यार्थीलाई सहयोगी लेखकको रूपमा राख्नको लागि शिक्षा विकास समन्वय एकाइले स्वीकृति गर्छ र सम्बन्धित केन्द्राध्यक्षहरूले त्यो व्यवस्थापन गर्नुहुन्छ भने अब हामीले सुस्त श्रवण भएको बालबालिकाको लागि पनि उनीहरूलाई त्यो साङ्केतिक भाषाको सहयोगी राख्ने भन्ने निर्णय चाहिँ भएको छ।
हजुर म्याम, अन्तिममा अभिभावक र स्वयं विद्यार्थीले पनि हाम्रो उत्तर पुस्तिका अहिले चाहिँ 3 दिनभित्र परीक्षा केन्द्रमा नै चेक हुन्छ र रिजल्ट छिटो आउँछ भन्ने जुन सूचना छ त्यो सत्य हो कि के हो, यसबारेमा पनि प्रश्न पारिदिनुहोस् न, के छ यहाँहरू समक्ष जानकारी?
अब यो उत्तर पुस्तिका परीक्षणको सम्बन्धमा अहिले शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयबाट एक महिनाभित्र, भोलिको मितिले एक महिनाभित्र नतिजा प्रकाशन गरिसक्नुपर्छ भन्ने नै छ।
हजुर।
र लागि अब राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयबाट कार्यविधि जारी हुँदैछ। सम्भवतः त्यो कार्यविधि आज साँझसम्म उपलब्ध हुन्छ होला। त्यसको लागि शिक्षा विकास तथा समन्वय एकाइले छिटो कापी परीक्षण गरेर व्यवस्थापन गर्नको लागि केही विकल्पहरू चाहिँ त्यसमा राख्ने गरी हिजो मात्रै अब सङ्घीय सरकारको माननीय मन्त्रीज्यू, सचिवज्यू सहितको उपस्थितिमा जुम बैठक चाहिँ भएको छ र त्यो बैठकमा केही सुझावहरू पनि आदान प्रदान भएको छ र त्यसमा अब कार्यविधिले तोकेर आधिकारिक पत्र जे आउँछ त्यो अनुसार नै हुन्छ, तर एक महिनाभित्र नतिजा चाहिँ अवश्य पनि निस्किन्छ,
पहिलाको जस्तो त्यति धेरै लामो समय कुर्नु पर्दैन होइन त म्याम?
समय कुर्नु पर्दैन।
हजुर। अब यो जाँदा जाँदै अन्त्यमा यहाँको र मेरो कुराकानी सुनेर बसिरहनुभएका अभिभावक विद्यार्थी भाइ बहिनीहरूका लागि सन्देश के छ, के भन्न चाहनुहुन्छ?
अब विद्यार्थी भाइ बहिनीको लागि अब बिना हिचकिचाहट एकदमै ढुक्क भएर शान्तिपूर्ण तरिकाले चाहिँ विद्यार्थीले परीक्षा दिनुपर्छ र अब विद्यार्थीले आफ्नो ड्रेस स्कुलको पोसाकमा परीक्षामा उपस्थित हुने र परीक्षामा चाहिँ एकदम भयरहित वातावरण सिर्जना गरिएको छ। विद्यार्थीहरूलाई एकदम स्वागत गरेर केन्द्राध्यक्षहरूलाई चाहिँ विद्यार्थी मैत्री वातावरणमा परीक्षा सञ्चालन गर्नको लागि निर्देशन दिएको हुनाले बिना हिचकिचाहट ढुक्क तरिकाले परीक्षामा समावेश हुनलाई म एकदमै हार्दिक अनुरोध गर्दछु र परीक्षार्थीको परीक्षाको सफलताको शुभकामना पनि व्यक्त गर्दछु र सबै आदरणीय शैक्षिक सरोकारवाला व्यक्तिहरूलाई परीक्षामा एकदम मर्यादित भयरहित र शान्तिपूर्ण ढङ्गबाट सञ्चालन गर्नको लागि आफ्नो तर्फबाट सहयोग गरिदिनको लागि पनि म यसै माध्यमबाट चाहिँ अपिल गर्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवाद तथा जानकारीको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।